कमरेड माधव कुमार नेपाल उहाँ रुने स्थिति आइसक्यो। अँध्यारो सुरुङको यात्रा उहाँले सुरु गर्नुभएको छ। पस्ताउने दिन देख्नु नपरोस्। वामदेव गौतम कमरेड लैबरी लैमा पहिचान गुमाउँदै जाने र उहाँको पछि लाग्नेको निम्ति इतिहासमा कालो दिनको शुभारम्भको रूपमा चित्रित हुनेछ। उहाँले राखेको पार्टी कम्युनिस्ट पार्टी हो कि समाजवादी पार्टी हो? दुःखको साथ भन्नुपर्छ, त्यो 20% पनि पुग्छ भन्ने लाग्दैन। यो दर्ता हुने संख्या पनि पुग्दैन। अध्यादेश रोई कराई गरेर ल्याउन लाएर काइते किर्ती कुरा गरेर अगाडि बढ्न सकिँदैन। यो लुतो कन्याईले केही अप्ठ्यारो देखाएको छ। चुनाव चिन्ह खुला किताब भन्नुभएको छ, त्यो खुला किताब पनि अरूको लिइसकेको हुनाले गर्दा पर्खाइ हामीले सहिसक्यौँ। अब नेकपा एमाले गति लिइसक्यो। माछा खोज्ने, त्यो हिलोभित्र रमाउने अहिलेको प्रधानमन्त्री शेरबहादुर देउपा नै हो। नेकपा एमाले भन्ने अब उहाँलाई अधिकार हुँदैन। डङ्का पिटेरै फेरि पनि जनविश्वासको साथ नेकपा एमाले सामना गर्न तयार छ। नेकपा एमाले राख्ने उहाँलाई अधिकार हुँदैन। मङ्सिरमा महाधिवेशन छ, सैद्धान्तिक विवाद हो अहिले उहाँले निकाल्नु भएको होइन। सबैको मनको बह पुरा हुन सक्छ र जुन बाटो हिँड्नुभयो गलत बाटो हिँड्नुभयो।
विविध घटनाक्रम र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी पार्टी जोगाउँछौँ, पार्टीलाई फुट्न दिँदैनौँ र बलियो एक ढिक्का एमाले बनाएर हामी अगाडि बढ्छौँ। माधवजी जे गर्दै हुनुहुन्छ उहाँलाई त्यो गर्ने छुट छैन, हामी उहाँलाई एमालेमै एकताबद्ध बनाएर जान्छौँ भन्ने तपाईँको एउटा अडान थियो, त्यो दृढता थियो, त्यसले त काम गरेन, पार्टी फुट्यो। के भन्नुहुन्छ यो विषयमा?
मैले लगातार एउटा कुरा भन्दै आएको छु, वैधानिक रूपमा नेकपा एमाले फुट्दैन। केही नेताहरू व्यक्तिगत रूपमा के गर्नुहुन्छ त्यो भन्न सकिँदैन, तर नेकपा एमाले एक ढिक्का रहन्छ मैले भने। अहिले मैले यो भनिराख्दाखेरि संविधान र नेपालको दल सम्बन्धी ऐन र मनोवृत्तिलाई पनि लिएर मैले भने। दुःखको साथ भन्नुपर्छ, एक किसिमले भन्ने हो भने पुरानो इतिहास त छोडिदिउँ, नयाँ सन्दर्भमा भन्ने हो भने हिजो व्यक्तिगत रूपमा नयाँ पार्टी बनाउनको निम्ति जुन निवेदन माधव कुमार नेपालको नेतृत्वमा दिनुभएको छ, त्यो उहाँको निम्ति र उहाँको पछि लाग्नेको निम्ति इतिहासमा कालो दिनको शुभारम्भको रूपमा चित्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु। किन भन्दा एउटा त उहाँले नेकपा एमाले भन्न छोड्नु भएको छैन। नेकपा एमाले भन्ने अब उहाँलाई अधिकार हुँदैन। निर्वाचन आयोगमा जुन पेश गर्नुभएको छ, निर्वाचन आयोगले त्यो मान्यता दिन सक्दैन, एउटा कुरा। दोस्रो कुरा के हो भन्ने अध्यादेश रोई कराई गरेर ल्याउन लाएर अनि 20% कुनै एक ठाउँमा पुर्याएर पार्टी नयाँ बनाउँछु भनेर जुन लाग्नु भएको छ, मलाई त त्यो 20% पनि पुग्छ भन्ने लाग्दैन। किनभने हिजो जुन निवेदन 95 जनाको दिनुभएको छ, 95 जना भनेको नयाँ जोडजार गरेर थपिएको हो, पुरानो केन्द्रीय कमिटीको होइन। र पुरानो मध्येका झनै 15 जना जतिले त हिजो त्यो सार्वजनिक हुनासाथ म छैन है, मेरो असहमति छ है, म त्यो पार्टीमा लाग्दिनँ है र त्यो पार्टी चाहिँ नयाँ दर्ता गर्ने कुरा ठिक होइन, म मूल पार्टी नेकपा एमालेमै छु भनेर भन्नुभएको छ। अझै दर्ताको प्रक्रियामै निवेदन दिनुभएको छ। यो दर्ताको प्रक्रिया हुन्जेलसम्म यो दर्ता हुने सङ्ख्या पनि पुग्दैन, सङ्ख्या पनि रहँदैन। त्यहाँ जालझेल गरेर जुन सङ्ख्या लगिएको छ योको पर्दाफास हिजैदेखि हुन थालिसके र मैले वैधानिक रूपमा नेकपा एमाले फुट्दैन, अहिले पनि फुटेको छैन, तर व्यक्तिगत रूपमा राजनीतिक स्वतन्त्रता र अर्कोतर्फ भने हामी लोकतान्त्रिक विधि र प्रक्रियामा भएको कारणले गर्दा व्यक्तिगत रूपमा कसलाई कहाँ कुन बेला कसरी इच्छा जाग्छ त्यो उहाँको कुरा हो। तर अहिले हिजोकै गतिविधिले कमरेड माधव कुमार नेपाल उहाँ रुने स्थिति आइसक्यो। अब केही समयपछि पार्टी दर्ता नहुँदै फेरि पनि निवेदन लिएर गल्ती गरिएको छ, अब गर्दिन भनेर नेकपा एमालेमा निवेदन लिएर आउनुपर्ने हुन्छ कि प्रचण्ड पथतिर लागे है र जुन प्रचण्ड पथ भाँडभैलो पथको रूपमा नेपालको इतिहासमा देखिएको छ, त्यही भाँडभैलो पथमा उहाँ लाग्नुभयो भने अनौठो मान्नुपर्ने स्थिति हुँदैन र डिङ जतिसुकै हाँके पनि नेकपा एमाले एक नम्बरको पार्टी जनताको बीचमा अहिले पनि छ र फेरि पनि नेकपा एमाले एक्लै भए पनि जनताको बीचमा र अरू सबै नेपालका राजनीतिक पार्टीहरू अर्कोतिर भयो भने पनि नेकपा एमाले सामना गर्न तयार छ। जनविश्वास नेकपा एमालेको साथमा छ र हामी पुनः गरगराहटको साथ अथवा यसलाई अर्को भाषामा भन्दा डङ्का पिटेरै फेरि पनि जनविश्वासको साथ जसरी विगतमा थियौँ र अहिले छौँ, फेरि पनि आउनेछौँ। र अहिले केही अवसरवादी तत्त्वहरू, उक्साहटमा लागेकाहरू, केही बिकाउहरू र केही लोभी पापीहरू व्यक्तिगत रूपमा नेकपा एमालेबाट अर्को पार्टी बनाउँछु भनेर लागेका छन्। बन्छ बन्दैन, मलाई विश्वास छ यो बन्ने स्थिति हुँदैन।
तर बनिसक्यो नि त, नेकपा एमाले समाजवादी बनिसक्यो। अब उहाँ माधवजी नेतृत्व गरेर अगाडि बढिसक्नुभयो, अन्य नेताहरू अगाडि बढिसकेको स्थिति छ। भनेपछि अब फेरि निवेदन बोकेर गल्ती गरे भन्दै माधव नेपाल एमालेमा फर्किने सम्भावना छ र त्यस्तो स्थिति रहन्छ र अब?
म त्यो दिन आउन सक्छ भने मैले किन भन्दाखेरि 20% पनि नपुग्ने स्थिति। अर्को नेकपा एमाले समाजवादी राख्नु भएको छ नि त, नेकपा एमाले राख्ने उहाँलाई अधिकार हुँदैन एउटा। अर्को कुरा चुनाव चिन्ह खुला किताब भन्नुभएको छ, त्यो खुला किताब पनि अरूको लिइसकेको हुनाले गर्दा अरूको पहिचान बोकेर यो मेरो पहिचान हो भनेर काइते किर्ती कुरा गरेर अगाडि बढ्न सकिँदैन। त्यस कारणले यो नामको पार्टी बन्न सक्दैन र चुनाव चिन्ह सूर्य नेकपा एमालेको र नेकपा एमाले एक मात्र पार्टी वैधानिक रूपमा देशमा र संसदभित्र, प्रदेशहरूमा, स्थानीय तहहरूमा रहेको कुरा जगजाहेर छ। त्यस कारणले एमाले, म अलि पहिल्यै भनेको थिएँ कि एमालेमा केहीलाई लुतो कन्याई लागेको छ, लुतो कन्याउँदै हुनुहुन्छ। यो लुतो कन्याईले केही अप्ठ्यारो देखाएको छ, तर यो छिट्टै निको हुन्छ। त्यस कारणले नेकपा एमाले उच्च मनोबलका साथ सङ्गठनात्मक सुदृढीकरण र पार्टीको अब छिट्टै यही महिनामा विधान अधिवेशन गरेर मङ्सिरमा पार्टी महाधिवेशन गरेर आफूलाई चुस्त दुरुस्त राजनीतिक, सङ्गठनात्मक, वैचारिक नेतृत्व गरेर देश र जनताको साथमा अगाडि बढ्छ।
तपाईँले यसो भन्दै गर्दा अब नेकपा एमाले भित्र आउने महाधिवेशनमा ओलीजी नै अध्यक्ष बन्नुहुन्छ या यसको दावेदार ओलीजीको उत्तराधिकारी अर्को दावेदार नेतृत्व को छ पार्टीमा अध्यक्षका लागि को को भिड्दै हुनुहुन्छ बताइदिनुहोस् त। के अब आउने महाधिवेशनले पनि ओलीजी सक्रिय राजनीतिमा उठेर अध्यक्षमा उठेर निर्वाचित बन्नुहुन्छ कि नेतृत्व बदलिन्छ? तपाईँलाई के लाग्छ?
पार्टीको अहिले यही भदौमा विधान अधिवेशन हुँदैछ। हामीले देशको संविधान अनुरूप पार्टीलाई पूर्ण रूपमा ढाल्छौँ। सङ्गठन संरचना कसरी बन्छ, कति कुन पदहरू सिर्जना हुन्छन् ती बाँकी छन्। अहिले हामी देशव्यापी रूपमा पार्टी पङ्क्तिमा छलफल अभियान चलाएका छौँ र त्यो छलफलबाट आएको निष्कर्षको आधारमा संवैधानिक र कानुनी बाटोसहित नेकपा एमालेको सङ्गठनात्मक ढाँचा जुन अहिले छ त्यसमा परिमार्जन सहित तयार हुनेछ। त्यस पश्चात मङ्सिरमा महाधिवेशन छ। यो विधान अधिवेशन आइसकेपछि अनि नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्ने भएको कारणले नेकपा एमालेको इतिहासमा कहिले सर्वसम्मत र कहिले मतदानद्वारा निर्वाचित नेतृत्व हुने भएको कारणले आजै ठोकुवा गर्नु उचित हुँदैन। तर भावी अध्यक्षको रूपमा केपी शर्मा ओली रहनुहुन्न भनेर भनिहाल्नु उचित हुँदैन, किनभने महाधिवेशनको हलमा सबैलाई प्रतिनिधिहरूलाई सङ्गठनात्मक ढाँचा अनुरूप प्रतिस्पर्धामा जाने स्वतन्त्रता जनताको बहुदलीय जनवादले, हाम्रो पार्टीको सङ्गठनात्मक ढाँचाले, विचारले, हाम्रो सिद्धान्तले त्यो कुरा भनेको हुनाले गर्दा टुपुक्क नेतृत्वलाई टिक्का लाएर अन्य कतिपय ठाउँमा होला, तर नेकपा एमालेमा त्यस्तो नभएकोले गर्दा प्रतिस्पर्धा गर्नको निम्ति सबैलाई खुला रूपमा वैधानिक रूपमा छुट रहने कुरामा कुनै दुईमत छैन। आफ्नो अधिकारको कसले कसरी प्रयोग गर्छन् त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो।
जस्तो नेकपा एमाले जसरी आज विभाजनसम्म आइपुग्यो, अब तपाईँले मान्नुहुन्न यो कुरा, संस्थागत रूपमा एमाले वैधानिक रूपमा एमाले विभाजित हुन सक्दैन, हुँदैन भन्दै हुनुहुन्छ तपाईँ त। तैपनि माधव नेपाल एमालेको 14 वर्ष नेतृत्व गरेको महासचिव नै पार्टीबाट बाहिरिएपछि एमाले फुटेकै भन्नुपर्ने हुन्छ। अहिले त्यही भन्ने चलन छ, भनिराखेकै छन् सबैले एमाले फुट्यो भनेर। त्यो तपाईँहरूको तर्क आफ्नो ठाउँमा छ, तर आम रूपमा एमाले विभाजित भएको देखिन्छ। यस्तो बेला यो पार्टी विभाजन हुनुको मुख्य कारणहरूमध्ये मदन भण्डारी फाउन्डेसन पनि एउटा हो भन्ने किसिमको बहस माधवजीले छेक्नु भएको छ। यो मदन भण्डारी फाउन्डेसनकै कारण पार्टी विभाजित हुने स्थिति पैदा हुने परिवेश किन तयार छ एमाले भित्र? एमाले यो धन्दा किन चलाइराखेको हो बताउनुहोस् त।
नेकपा एमाले सँग नजिक रहेर इतिहासका नेताहरूको थुप्रै प्रतिष्ठानहरू बनेका छन्।
तर माधवजीलाई यसैमा बढी आपत्ति छ किन?
पुष्पलाल स्मृति प्रतिष्ठान छ, माधव कुमार नेपाल आफै त्यसको संरक्षक हुनुहुन्छ। तुलसीलाल प्रतिष्ठान छ, त्यहाँ उहाँको महत्त्वपूर्ण भूमिका छ। मोतीदेवी प्रतिष्ठान छ, साहना प्रधानसँग जोडिएको छ। अझै भन्नुहुन्छ भने जीवराज आश्रित प्रतिष्ठान छ। लगायत झापा आन्दोलनसँग जोडिएर मनमोहन अधिकारीसँग जोडिएर स्मृति प्रतिष्ठान छ नि। त्यस्तै मदन भण्डारी प्रतिष्ठान पनि छ। त्यसकारणले आफू हुँदा ठिक, आफूले गठन गर्दा ठिक, अरूको बेठिक। आकर्षण कार्यक्रमले दिनुपर्छ, आकर्षण विचारले दिनुपर्छ। डाहा गरेर, रिस गरेर अनि प्रतिस्पर्धा गर्न नसक्ने भएपछि अनि आत्मकेन्द्रित सोच मात्रै भयो भने, स्वार्थ केन्द्रित सोच मात्रै भयो भने, उक्साहटको आधारमा कतिपय कुरा गरियो भने त्यो त जायज हुँदैन नि, जायज हुँदैन। त्यस कारणले गर्दा नाजायज कुराको कुनै अर्थ छैन। हामी भन्छौँ नि, आकर्षण केले दिन्छ?
होइन, तपाईँहरूले गरेका कुरा जति सबै जायज, तपाईँहरूका फाउन्डेसन, संस्था, पार्टी, सङ्गठन, तपाईँहरूले भनेका अभिव्यक्ति, तपाईँहरूले लगाएका आरोपहरू चाहिँ सबै सही। अनि माधवजीले विद्रोह गर्दै गर्दा भनेका गरेका कुराहरू चाहिँ सबै गलत भन्ने त्यस्तो पनि कुनै राजनीतिक दृष्टिकोण र बुझाइ हुन्छ पण्डितजी?
मैले सबै कुरा बेठिक त मैले भनिनँ नि।
माधवजीका के के कुरा चाहिँ ठिक छन्? उहाँले पार्टी छोडेर पार्टीबाट अलग भएर जाँदै गर्दा उहाँले भनेका के के कुरा चाहिँ सही हुन् बताइदिनुहोस् त। उहाँले त धेरै ठाउँ बोल्नु भएको छ।
सङ्गठनात्मक रूपमा पार्टीलाई विधि र प्रक्रिया अनुसार चल्नुपर्छ भनेर चाहिँ उहाँले हरेकचोटि भन्नुहुन्छ।
भन्नुहुन्छ विधि फेरि अर्को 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 पार्टीको, आफ्नै पार्टीको सरकार लडाएर अर्कोलाई प्रधानमन्त्री बनाइदिनु, त्यही हो त विधि भन्ने प्रश्न त उहाँमाथि पनि सोधिएको छ।
अनि उहाँ विधि र प्रक्रिया पालना गर्नुपर्छ, अनुशासन पालना गर्नुपर्छ भनेर न उहाँले विधि पालना गर्नुभयो, न प्रक्रिया पालना गर्नुभयो र न नयाँ विचार दिनुभयो। खालि के गर्नुभयो भने कुण्ठा बोक्नुभयो, रनाको निकाल्नुभयो, अरूको होमवर्क उहाँले बोक्नुभयो, अरूले बोकाइदिए। बोकाइदिइसकेपछि उहाँ लुरु लुरु हिँड्नुभयो, अरूको कुरा सुन्नु भएन, आफ्नो कुरा मात्रै अरूले बोकाइदिएको कुरा नै एक कोहरो हुनुपर्छ भनेर उहाँ लाग्नुभयो। कसरी? कुनै सैद्धान्तिक विवाद हो अहिले उहाँले निकाल्नु भएको? कुनै राजनीतिक विवाद निकाल्नु भएको हो? कुनै कार्यनीतिक विवाद हो? कुनै सङ्गठनात्मक ढाँचामा परिवर्तन ल्याएको सङ्गठनात्मक सिद्धान्तमा हो? पार्टीको ले अँगालेको कार्यक्रम जनताको बहुदलीय जनवादमाथि हो कि मार्क्सवाद लेनिनवादी सिद्धान्तमाथि हो? केमा हो भन्दा पार्टीले पार्टी एक बनाउनको निम्ति उहाँकै आग्रह अनुसार कार्यदल बनाए। कार्यदलले सर्वसम्मत रूपमा आफ्नो प्रतिवेदन दियो, तर मेरो कुरा पुगेको छैन भनेर उहाँले दैनिकी उहाँसँग छलफल गरिकन त्यो कार्यदलको 10 बुँदे सुझाव पार्टीमा आएको हो। आउन साथ पार्टी अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा थायी कमिटीले, केन्द्रीय कमिटीले त्यो कार्यदलको सुझाव ग्रहण गर्यौं, यो अनुसार अब पार्टी अगाडि बढ्छ भन्नु। अन्तिम दिन पनि, अस्ति बेलुकी पनि वक्तव्य जारी गर्नु। तर माधव कुमार नेपाल कमरेडले मेरो अपमान भएको छ, मेरो मान चाहियो भन्नुभयो। म सम्झिन्छु, म 2065 सालमा पोखराको एउटा कार्यक्रममा गएको थिएँ। एकजना चेली 20-21 वर्षको धुरु धुरु रुँदै त्यो कार्यक्रममा आइन् र म धेरै दिनदेखि कुरेर तपाईहरूलाई भेट्न आएको हुँ, हामीले संविधान निर्माणसँगको सुझाव माग्ने त्यो कार्यक्रम थियो र उनले भनिन्, मेरो आमाले मलाई पटक्कै माया गर्दैन, संविधानमा जस्ताको तस्तै मेरो आमाको नाम शुद्ध लेखेर तिनले अनिवार्य रूपमा आफ्नो छोरीलाई माया गर्नै पर्छ भनेर लेखिदिनुहोस्, यही नै मेरो इच्छा। त्यो संविधानमा लेखिन्थ्यो? लेखिँदैन थियो। त्यो त उनको मनको बह थियो। म अहिले पनि सम्झिन्छु, कमरेड माधव कुमार नेपालको मनको बह कतिपय उहाँले चाहे अनुसार पुरा नभएको होला। हुन सक्दैन, सबैको मनको बह पुरा हुन सक्छ र? मन त एकछिनमा कहाँ कहाँ पुग्छ पुग्छ। त्यस कारणले त्यति आधारमा आफ्नो जीवनलाई सिँगै कम्युनिस्ट आन्दोलनमा लाएर अनि सँगै पार्टीमा झन्डै 50-52 वर्ष रहेको अहिले चाहिँ मनको बहले नयाँ निवेदन दिने ठाउँमा पुर्याएको छ र प्रश्न उठिसक्यो, उहाँले राखेको पार्टी कम्युनिस्ट पार्टी हो कि समाजवादी पार्टी हो? एउटा कुरा आएको छ, त्यो दिशातर्फ उहाँको त होइन। बाबुराम भट्टराईजीले अलि दिन अगाडि एउटा भन्नुभएको थियो, अब नेपालमा कम्युनिस्टको कुरा छोडौँ, समाजवादी पार्टी स्थापना गरौँ, त्यसैमा प्रचण्ड कमरेड पनि आउनुहोस्, माधव कमरेड लगायत अरू कमरेडहरू पनि आउनुहोस्, उपेन्द्रजी लगायत सबै त्यसैमा रहनुहुन्छ, अशोक राई लगायत सबै त्यसमा रहन्छन्। भगौराहरूको पार्टी बनाऊ, कम्युनिस्टको चोला फालेकाहरूको कम्युनिस्ट पार्टी बनाऊ। अब उहाँ पनि भगौरा र कम्युनिस्टको चोला फालेको पार्टी बनाउने अभियानमा लाग्नु भएको छ भने मलाई भन्नु केही पनि छैन, केही पनि छैन। त्यस कारणले जुन बाटो हिँड्नुभयो गलत बाटो हिँड्नुभयो, गन्तव्य प्रष्ट नभएको हिँड्नुभयो, आफूलाई सही मै हुँ नेता जनताको बहुदलीय जनवादको भनेर भन्नुहुन्थ्यो। जनताको बहुदलीय जनवाद कहाँ पुर्याउनु भयो? नेकपा एमालेको नेता मै हुँ, यत्रो वर्ष पार्टी बनाएको मै हुँ। अब नेकपा एमालेलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ? त्यसकारण अँध्यारो सुरुङको यात्रा उहाँले सुरु गर्नुभएको छ कि आफ्नो कमजोरी र अहिले दर्ता गरिएको कुरालाई रद्द गरेर फर्किनु पर्यो, होइन भने हाम्रो नेपालमा एउटा भन्ने छ नि त, भिरबाट लड्न लागेको बेलामा राम राम भन्न सकिन्छ, सती जान सकिँदैन। त्यसकारण उहाँको बाटो गलत छ, उहाँको बाटोले गलत ठाउँमा उहाँलाई पुर्याउँदैछ। पस्ताउने दिन देख्नु नपरोस्, म यही चाहन्छु।
पण्डितजी, अब जनताले गर्छन् यो फैसला। जनताले कसलाई कसरी हेरेका छन् र जनता कसलाई कसरी दण्डित गर्न चाहन्छन् सायद आउने निर्वाचनले देखाउँछ। जनता नै जनार्दन हुन्, जनताले न्यायाधीश हुन् भन्ने आम लोकतन्त्रको मान्यता हो, त्यो पछि हेरौँला। तर अहिले जुन यो विभाजनको श्रृङ्खलामा झलनाथजीको नाम जोडिएको छ, प्रदीप नेपालजीहरूको नाम जोडिएको छ र फेरि उहाँहरू होइन है, उहाँहरू नेकपा एमालेमै हुनुहुन्छ, यो एमाले समाजवादीको नौटङ्कीमा उहाँहरू हुनुहुन्न भनेर यहाँ विभिन्न किसिमका टीका टिप्पणीहरू आएका छन्। ठ्याक्कै बताइदिनुहोस् त, झलनाथजीको स्वास्थ्य अवस्था अहिले कस्तो छ र झलनाथजीको यो पार्टी विभाजनमा भूमिका के हो? उहाँ माधव समूहतिर उभिनु भएको हो या ओली नेतृत्वको नेकपामा हुनुहुन्छ? झलनाथको बारे क्लियर गरिदिनुहोस् त, तपाईँले बुझेको कुरा।
अब अहिले पार्टीको वरिष्ठ नेता कमरेड झलनाथ खनाल उपचारमा हुनुहुन्छ, किडनी ट्रान्सप्लान्ट गरिएको छ, डाक्टरको उसमै हुनुहुन्छ।
उहाँको स्वास्थ्यलाई पनि जोडेर भनिदिनुहोस् है के छ अवस्था।
अहिले स्वास्थ्य लाभको कामना बाहेक अरू केही गर्ने स्थिति छैन। अर्को कुरा के हो भने उहाँसँगको पटक पटक कुरा हुँदा, मेरो पनि विगतमा कुरा हुँदा र पछि पनि नेतृत्व पङ्क्ति जानुभएको छ कुरा गर्नको निम्ति। पार्टी विभाजन गर्नु हुँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ भने उहाँको थियो। हिजो जब नाम आएपछि मैले राति नै हेर्दैछु, अब प्रमाणिकता त नजिकमा हुनुभएको भए तुरुन्तै भन्नुहुन्थ्यो, नभए म माधव कुमार नेपालले दर्ता गर्नुभएको पार्टीमा म छैन है भनेर कुरा आएको छ। एक एउटा नेपालमै रहनुभएका नेताहरूले त धमाधम मेरो सहीलाई दुरुपयोग गरियो, मैले सही गरेकै छैन, त्यो पार्टीमा जान्न र म मूल पार्टीमै छु भनेर बिहानसम्म हेर्दा 13 जनाले वक्तव्य जारी गरिसक्नु भएको छ। त्यस कारणले अब हिजो अपराह्न भएकोले कति कहाँ सूचना पुगेको छ छैन, कतिलाई हिजो चाहिँ होइन एमाले को जसरी पहिला झन्डै झन्डै 54 सालमा 51% र 49%को हाराहारीमा त्यतिखेर फुट भएको थियो। नेताहरू, मूल नेताहरू धेरैजसो वामदेवजीसँग हुनुहुन्थ्यो।
त्यतिखेर उहाँले त फौजी सङ्गठन बनाउने भनेर पनि मासु भात खुवाएर अलि दिन मार्च पास पनि गराउनु भयो। बिचमा आउँदा एक सिट पनि नपाइकन जब फर्केपछि
उता माओवादीलाई बलियो बनाइदिनु,
उता माओवादीलाई
जनयुद्ध गृहयुद्धलाई बलियो बनाइदिनु।
बलियो बनाइदिनु भयो त्यतिखेरको परिवेशले। तर फेरि पनि गल्ती भयो, अब एक भएर जाउँ भनेर आउनुभयो।
अहिले के छ त वामदेवको रोल?
उहाँको आत्मकेन्द्रित स्वार्थ केन्द्रित देशको प्रधानमन्त्री र पार्टीको अध्यक्ष मलाई दियो भने देश चाहिँ स्वर्ग बन्छ, होइन भन्ने चाहिँ छैन। अवसर आयो कि त्यो सबभन्दा पहिला मलाई पाउनुपर्छ भन्ने भएकोले गर्दा एक किसिमले वामदेव गौतम कमरेड लैबरी लैमा पहिचान गुमाउँदै जाने खतरातर्फ अग्रसर हुनुहुन्छ।
उहाँको त्यो छ। झलनाथजीको अझै क्लियर गरिदिनु न, उहाँ यो अहिलेको माधव नेपालको एमाले समाजवादीमा हो कि होइन झलनाथजी?
अब हिजोको जुन बाहिर आएको कुराले होइन भन्ने आएको छ, अब उहाँले म हुँ भनेर नभनेको स्थिति होइन भनेको हुनाले गर्दा त्यही कुरालाई अहिले विश्वास गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन।
तर किन झलनाथजी पनि यत्रो धेरै अकर्मण्यतामा फस्नुभयो? किनभने म होइन है यहाँ फ्लड भइरहेछ भनेर भन्नका लागि त भेट्नै पर्छ भन्ने छैन। अहिले फेसबुक छ, ट्विटरको जमाना छ, विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्, उहाँ पनि प्रयोगकर्ता हो, उहाँले आफ्नो धारणा त राख्न सक्नुहुन्छ नि, मेरो यो हो आधिकारिक धारणा भनेर भन्न सक्नुहुन्छ।
दुविधामा अल्मलिएको बेलामा, दिमाग रन्थनिएको बेलामा, स्वास्थ्य स्थिति कमजोर भएको बेलामा र कतिपय पुराना लिगेसीहरूले पनि अप्ठ्यारो पारेको बेलामा यस्ता दुविधापूर्ण कुराहरू आउँछन्। नेतृत्वले प्रष्टसँग आफूलाई प्रस्तुत गर्न सकेन, गन्तव्यको दिशा देखेन भने इतिहासमा नेतृत्व गरेका हुन्छन् तर भविष्यमा बाटो बिराएको स्थितिमा हुने भएकोले गर्दाखेरि कोही पनि इतिहासका र वर्तमानमा नेता हुन खोज्ने हो भने गन्तव्य प्रष्टसँग देख्नुपर्छ र त्यो बाटोमा हिँड्नु बाहेक विकल्प छैन। र यदि अलमलमा गर्नुभयो भने समय गतिशील हुन्छ, समयले पर्खिँदैन। नेकपा एमाले कसैको निम्ति पर्खेर बस्ने स्थिति छैन। धेरै रैँ र पर्खाइ हामीले सहिसक्यौँ, अब नेकपा एमाले गति लिइसक्यो।
पण्डितजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै बताइदिनुहोस्, अब यो नेकपा एमाले कसरी अगाडि बढ्छ र यो एमाले विभाजन हुँदाखेरि कसले राजनीतिक बाजी मार्यो, यो दुईटा कुरा बताइदिनुहोस्। अब एमाले कसरी अगाडि बढ्छ, यो एमाले विभाजन गराएर बाजी मार्ने कुरामा को सफल भयो, यो माधवजीलाई अलग्याउने कुरामा कसले राजनीतिक जित हासिल गर्यो बताउनुहोस् त।
आफ्नो विचार समाप्त भएपछि, आफ्नो राजनीति समाप्तिको नजिक पुगेपछि राजनीतिमा पनि भाँड हुन्छन्। राजनीतिको भाँडले भाँडको पगडी माधव कुमार नेपालको टाउकोमा भिराएर रमाउने काममा लागे। त्यसमा एक नम्बर नाम कामरेड प्रचण्ड। त्यसपछि यस्तै भाँडबाट बढी फाइदा हुन्छ र नेता बन्न सकिने अहिलेको रामचन्द्र पौडेलजीको स्ट्याटसको आधारमा भन्ने हो भने असफल अयोग्य व्यक्ति, तर परिवेशले हिलो बनाएर माछा खोज्ने, त्यो हिलोभित्र रमाउने अहिलेको प्रधानमन्त्री शेरबहादुर देउपा नै हो।
यो भरुवा चलखेललाई सजिलो पारिदिने गरी अध्यादेश जाने बित्तिकै लालमोहर लगाइदिइहाल्नुपर्ने, यस्तो हतारो गर्नुपर्ने राष्ट्रपतिले के बाध्यता थियो? राष्ट्रपतिजीले पनि त यसलाई रोक्न सक्नुहुन्थ्यो। हिजो यही ओलीजीले अध्यादेश लाँदा सही गर्दाखेरि राष्ट्रपतिमाथि अनेकौँ प्रश्नहरू उठाइए, अमानवीय प्रश्नहरू उठाइए, चरित्रसँग जोडेर प्रश्नहरू उठाइए, सडकमा नारा जुलुस गरिए र राष्ट्रपतिले को बेइमानीका कारणले यस्तो भयो भनेर राष्ट्रपतिमाथि विभिन्न लान्छना लगाउने यिनै माधवजी प्रचण्डजीहरू सडकमा हुनुहुन्थ्यो। उहाँहरूकै कार्यकर्ताहरूले सिन्दुरका प्रश्न समेत उठाएका थिए। विभिन्न किसिमका जुन कुरा सामाजिक रूपमा बोल्न सकिँदैन त्यस्ता कुराहरू सडकमा नारा लगाइएका थिए। अहिले जाने बित्तिकै फेरि राष्ट्रपतिले त्यही गल्ती गरिदिनु भयो। उहाँहरूलाई चाहिँ घैँटामा घाम लागेको छ, अहिले माधवजी प्रचण्डजीहरू गदगद हुनुहुन्छ। तर पनि आम नागरिकले हिजोको उहाँहरूको कुरालाई र राष्ट्रपतिमाथि उठाइएका प्रश्नहरूलाई त मान्छेले बिर्सेका छैनन्, आम सञ्चार जगतले बिर्सेको छैन। यी सबै कुरालाई महसुस नगरिकन र समीक्षा नगरिकन हिजोको ती घटनाक्रमहरूलाई प्रधानमन्त्रीले सिफारिस गर्ने बित्तिकै सही गर्नु हुँदैन भन्ने कुराको त्यो अनुभव राष्ट्रपतिले लिएको देखिएन। आज पनि उहाँले त शेरबहादुरजीले लाने बित्तिकै फेरि सही गरिदिइहाल्नुभयो। राष्ट्रपतिको काम चाहिँ प्रधानमन्त्रीले जे बोकेर लान्छ सही गरिदिइहाल्ने हो।
नेपालमा
गैर कानुनी छ यो, असंवैधानिक छ यो अध्यादेश भन्ने कुरा त प्रश्न उठाइराखेका छन् कानुनविदहरूले। संविधानको धारा 114 को दुरुपयोग भयो भन्ने कुरा उठेको छ। कतिमा अधिवक्ताहरू सर्वोच्चमा रिट हाल्न पुगेका छन्, पुग्दैछन्। अब के भन्नुहुन्छ यो विषयमा? फेरि पनि त राष्ट्रपतिजीले कमजोरी त गर्नुभयो भन्ने छ नि त मान्छेको बुझाइ।
हिजो कुन नेताले के भने, सडकमा के गरे, गठबन्धनले के गरे, सामान्य राष्ट्रपतिज्यू लगायत सामान्य तात्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष नेकपा एमालेको केपी शर्मा ओलीमाथि के के लगाए, आज जे जे उनले आरोप लगाए त्यो आफू बोकेर हिँड्दैछन्। नेपालको संविधानले राष्ट्रपतिज्यूलाई, सामान्य राष्ट्रपतिज्यूलाई सरकारले लगेका प्रस्तावहरूलाई केही समय अध्ययन गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, तर रिजेक्ट गर्ने अधिकार छैन। संशोधनको देख्नुभयो भने त्यहाँ संशोधनको निम्ति पठाउन सक्नुहुन्छ,
तर
तर संवैधानिक राष्ट्रपति भएकोले गर्दा उहाँले आफै कार्यकारी भएर केही गर्न पाउनुहुन्न। यो संवैधानिक व्यवस्था हो। अहिलेको अध्यादेश सर्वोच्चको परमादेशबाट बनेको सरकार र त्यही परमादेशमा उल्लेखित अध्यादेश सम्बन्धी जुन एउटा नजिरको रूपमा निर्णय अर्को निर्णय नआउन्जेलसम्म दिएको छ, त्यही अदालतको परमादेशको विरोधमा छ, त्यो नजिरको विरोधमा छ। यसरी अध्यादेश ल्याउन पाइन्न निहित स्वार्थको निम्ति भनेर, तर ल्याइयो। फेरि अदालतमा पुग्ला जायज र नाजायज भनेर। तर के हो भने गलत तरिकाले, गलत विचारले, गलत सोचका साथ कहिले संस्थागत र कहिले व्यक्तिगत रूपमा पनि नेताहरूले लाउने आरोप अरूलाई लाउँदा आफू पनि त्यही आरोपमा परिन्छ, आफूले पनि त्यो आरोपको सामना गर्नुपर्छ भन्ने देख्न छोडेकै कारणले जनताको बीचमा कतिपय नेतृत्व पंक्ति आलोचित, आक्रोशित र अपमानित हुने स्थिति पनि हुन्छ र विश्वास घट्ने स्थिति पनि हुन्छ। त्यसै कारणले अहिलेको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीले जे अध्यादेश ल्याउनु भएको छ त्यो अध्यादेशको वैधानिकताको त एउटा प्रश्न हो, तर नेपाली काङ्ग्रेसमै एक किसिमको विद्रोहको स्थिति छ। अर्कोतर्फ भने कुनै पनि राजनीतिक पार्टीले यो अध्यादेश ठिक भनेर भनिरहेको छैन र यो अध्यादेशको प्रावधानले नेकपा एमालेलाई कमजोर बनाइयो भन्ने ठान्नेलाई आफ्नै राजनीतिक पार्टी पनि भित्र फेरि पनि पार्टी फुट्न सक्ने गरिकन जुन चलखेलहरू सुरु भएको छ, काङ्ग्रेस, माओवादी अथवा जसपा दण्डित हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन।
पण्डितजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै छुटेको केही भन्न चाहनुहुन्छ भने प्लिज आफ्नो राख्न सक्नुहुन्छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद। सकारात्मक रूपमा सोचौँ, सकारात्मक परिणामको आशा गरौँ र अहिले कतिपय जुन भाँडभैलोको आशंका गरिएको छ, कतिपय त्रास पनि छ, कतिपय खुसी पनि होला, तर नेपालमा राजनीतिक स्थायित्वको साथसाथै विकास र जुन नेकपा एमालेको सरकारले जुन अघि सार्यो सुखी नेपाली समृद्ध नेपालको नारालाई पुरा गर्नको निम्ति जुन अभियान सुरु भएको थियो त्यो अभियानमा केही ब्रेक लागेको छ। भविष्यमा पनि हामी पुरा गर्छौँ, आशावादी बनौँ र यो भाँडभैलो गर्नेहरूको प्रतिवाद गर्नुपर्ने स्थिति छ। नेकपा एमाले प्रतिवादका साथ दृढतापूर्वक अगाडि बढ्छ। सुनौलो नेपालको निम्ति, उज्जवल भविष्यको निम्ति, सुखी नेपालीको निम्ति, समृद्ध नेपालको निम्ति हाम्रो भविष्य अन्य देशको जस्तै नेपाल अस्थिरतामा फस्छ कि भन्ने जुन चिन्ता छ त्यो नहोस् भन्ने हामीले चाहेका छौँ। शुभकामना छ। सबैको साथ सहयोगले त्यो ठाउँमा हामी पुग्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।